सहकारी प्रकरण रवि लामिछाने हो कि भन्ने चाहिँ गरेर चाहिँ अनुसन्धान भइरहेछ।
आज अनुसन्धानको नाममा सबै ठाउँमा चाहिँ अब अनुसन्धान गर्दै घुमाउँदै हुनुहुन्छ। त्यो एउटा रविमाथि मात्रै हुँदा चाहिँ यो अलिकति प्रतिशोध जस्तो देखिन्छ।
सहकारी प्रकरणमा मात्रै रवि लामिछाने हो त अब त्यसो भए
होइन, देशको राज्य सत्ताको दुरुपयोग अथवा प्रहरी प्रशासनदेखि ब्युरोक्रेसीमा समेत राजनीतिक प्रभाव छ। यो दुःखद पक्ष यो हो।
कार्तिक
इभन तपाईँले भने जस्तो अनुसन्धान हुनुपर्छ, सत्य तथ्य बाहिर आउनुपर्छ।
सहकारी प्रकरण अब उहाँ नै भन्ने बनाइसक्यो हेर्दाखेरि त त्यही भएन।
जम्मै सहकारी ठग चाहिँ रवि लामिछाने हो भन्ने एउटा स्थापित गर्न खोजिँदैछ।
अब खै अरू ठाउँमा अनुसन्धान कहाँनिर को पक्राउ पऱ्यो त? धनराजकी पूर्व पत्नी खै कहाँ छन्? जीवी राई कहाँ छन्? ऋषिकेश कहाँ छन्?
त्यो त राज्यको एकदम नालायकपन र कमजोरीपन। रवि लामिछानेलाई चाहिँ हेर्नुहोस्, सम्पत्ति शुद्धिकरण ऐन 64 को दफा 17 ले दिए अधिकार भनेर 90 दिनै, यो त 88-89 दिनमा मुद्दा दर्ता हुन्छ। अझ पनि म्याद थप्छ रविलाई, होइन? एकजनाको पाटोमा अरूलाई चाहिँ जस्तो लिला बल्लभ अधिकारीको सम्पत्ति शुद्धिकरण र त्यो तपाईँको उसमा अनुसन्धान किन भएन भन्ने कुरा आउँछ सङ्गठित अपराधमा। किनभने सङ्गठित अपराध भइसकेपछि सम्पत्ति शुद्धिकरण आकर्षित हुन्छ, होइन? अब राज्यले चाहिँ विभेद चाहिँ गरेको छ,
योजनाकार को त?
होइन? यसमा त सङ्गठित अपराध ऐन आकर्षित हुने इस्यु चाहिँ यो हो।
त्यो त को त भन्नु खोजेँ? एउटा सामान्य नागरिक हुन्छ कि जो चाहिँ दुई छाकको लागि म काम गर्छु भने चाहिँ चोरी सिपी बाटो जाने मान्छे हुन्छ कि सरकारी चाहिँ नि कार्यक्रममा चाहिँ छिराउने मान्छे चाहिँ बढी दोषी हुन्छ भन्नु खोजेँ कि?
होइन, यसको योजनाकार त त्यही कोशी प्रदेशका मन्त्री अधिकारी हो, किनभने त्यो उहाँलाई थाहा थिएन भन्ने कुरै मिल्दैन।
लिला बल्लभ अधिकारी
अर्को कुरो उहाँहरूको सहमति नभइकन त्यो मान्छेहरू जाँदै जाँदैन।
उहाँलाई त यो पनि प्रश्न हो कि राज्यको प्रश्न, ती मान्छेलाई किन चाहिँ उहाँहरूले चाहिँ लानुभयो त?
हो त, बाहिरका मान्छेहरू
उहाँ कुन विज्ञ हुन्, के को विज्ञ हुन्, के कारणले लानुभयो, यो प्रश्न सोधिनु पर्दैन?
होइन, त्यो त मान्छेभित्र छिराउन लागेर मैले अहिले यहाँ भन्दै थिएँ यहाँलाई, कानुनको हिसाबमा यो मुद्दामा चाहिँ सङ्गठित अपराध ऐन आकर्षित हुनुपर्थ्यो। सङ्गठित अपराध ऐन 2070 को मकसद के हो भन्दा यसरी नै 3 लेयरका अपराध, एउटा जाने मान्छे छ त्यहाँ, एउटा लाने मान्छे छ, होइन, एउटा बिचौलिया छ। यो चाहिँ 3 लेयरको अपराध भने चाहिँ यो सङ्गठित अपराध हो। अब यहाँ चाहिँ सङ्गठित अपराध।
त्यसो भए लिला बल्लभ अधिकारी कसरी बस्यो? कुन कुन होलबाट बस्यो, कुन चाहिँ विधाबाट बसिरहेको? दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा कानुनविद, अर्थविद, राजनीतिक विश्लेषक कञ्चन कृष्ण नेउपानेसँग संवाद गर्छौँ। आजको संवाद हामी चीन भ्रमणमा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले र चीन सरकारको बीचमा संयुक्त 12 बुँदे संयुक्त वक्तव्य जारी भएको छ। यो पाटोमा संवाद गर्छौँ। पोखरा विमानस्थल र भैरवा विमानस्थलमा चाहिँ चीनका कैयौँ सहरबाट चाहिँ नि अब उडान सुरु हुने भन्ने सुखद समाचार पनि आएको छ। लगायत अन्य कैयौँ परियोजनाहरूमा पनि हस्ताक्षर भएको छ। त्यसै गरी महत्त्वपूर्ण रूपमा हेरिएको चाहिँ नि बीआरए परियोजनाको चाहिँ नि फ्रेम वर्कमा भने केही समयभित्रै चाहिँ नि हस्ताक्षर हुने भन्ने पनि संवाद बाहिरिएको छ। र जसरी चाहिँ नि बीआरएको चाहिँ बहस चलिरहेको थियो त्यसमा पनि खासै चाहिँ उपलब्धि भएको छैन। भन्नुको मतलब केही समयपछि यसमा पनि हस्ताक्षर हुने भन्ने संवाद आएको छ। अब यो परियोजनालाई कसरी हेर्न सकिन्छ? लगायत जुन 12 बुँदे संयुक्त वक्तव्य जारी भएको छ, कनेक्टिभिटी नेपाल र चीनको सहकार्य बीचमा भएका कैयौँ चाहिँ बुँदाहरूमा चाहिँ जुन खालको वक्तव्य जारी भएको छ यसलाई कसरी हेरिरहेका छन् राजनीतिक विश्लेषकहरू, कानुनविदहरूले? आज हामी यो पाठमा संवाद गर्छौँ। त्यसै गरी उपनिर्वाचनको समीक्षा। अब अहिले उपनिर्वाचन हेर्ने हो भने पुरानै पार्टीहरू चाहिँ हाबी देखेका छन्, नेपाली काङ्ग्रेस, एमाले र माओवादी। अझ माओवादीले केही सुखद महसुस गरेको छ, जसरी माओवादीलाई जुन आरोप लाग्यो त्यो आरोपभन्दा माथि उठ्न सकेको छ र रासोपा भने एउटा ठाउँ मात्र खुम्चिएको छ। लगभग 27 ठाउँमा चाहिँ नि उम्मेदवारी दिएको रासोपा किन खस्यो त? यो बाटोमा हामी संवाद गर्छौँ, बहस गर्छौँ। त्यसै गरी अब अहिले अनुसन्धानका क्रममा रहेका रवि लामिछाने ठाउँ ठाउँमा चाहिँ उहाँको अनुसन्धान भइरहेको छ। त्यसै गरी दुर्गा प्रसाई, तर लिला बल्लभ अधिकारी जसकै योजनामा जसकै चाहिँ भ्रमणमा चाहिँ कैयौँ व्यक्तिहरू चाहिँ सजायको भागीदार भएका छन् भने लिला बल्लभ अधिकारी पूर्व चाहिँ कोशी प्रदेशका मन्त्री, अनि उहाँलाई चाहिँ सरकारी वकिल कार्यालयले किन छुट दियो त? यो कस्तो खालको कानुन, कस्तो खालको चाहिँ न्याय हो त? आज हामी यो पाटोमा संवाद गर्छौँ। दुर्गा प्रसाई लगायत कैयौँ व्यक्तिलाई चाहिँ हिरासतमा अनुसन्धान गर्नुपर्ने र अन्य त्यही प्रकरणमा पनि कैयौँ मान्छेमाथि अनुसन्धानको लागि प्रश्न उठेका छन्, उहाँमाथि किन अनुसन्धान हुँदैन र लिला बल्लभ अधिकारीले किन छुट पाए त? पूर्व कोशी प्रदेशका कानुन मन्त्री किन छुट पाए त? आज हामी यी पाटोमा संवाद गर्छौँ। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आज अतिथि अर्थात् कानुनविद, राजनीतिक विश्लेषक कञ्चन कृष्ण नेउपानेलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
अब चीन भ्रमणबाटै संवाद सुरुवात गरौँ। चीन भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीको यो भ्रमण कतिको सुखद मान्नु भएको छ तपाईँले, कतिको चाहिँ फलदायी भयो भन्ने आजसम्मको अझै भन्न त बाँकी छ, एक दिन अझै बाँकी छ, आज लगायत भोलिको दिन बाँकी छ र जति सहमति भएको छ दुई देशको बिचमा, उहाँले चाहिँ प्रधानमन्त्रीलाई पनि भेट्नु भएको छ, राष्ट्रपतिलाई पनि भेटिसक्नु भएको छ। महत्त्वपूर्ण भेटघाट नै यही हुँदाखेरि तपाईँले यो भेटघाट र समझदारी जुन भएको छ यसलाई कसरी लिनु भएको छ?
अब हेर्नु, सर्वप्रथम के छ भन्दा हाम्रो देश चाहिँ अब दुईटा चीन र भारत बिचमा रहेको छ र अब छिमेकीको हिसाबले पनि उहाँहरूको आर्थिक विकासबाट हाम्रो नेतृत्वले सिकेन, तथापि सहयोग लिन चाहिँ सिकेको छ होइन। अब यो परिप्रेक्ष्यमा भारतले अहिलेका प्रधानमन्त्रीलाई त्यति महत्त्व नदिइराखे, योभन्दा अगाडिको तपाईँ चुच्चे नक्सादेखि उसले नाकाबन्दीदेखि त्यो नगर्या र चीनले चाहिँ पछिल्लो समय प्रचण्ड चीन बार बार जानु बेला पनि प्रचण्ड र केपी ओली, अब कम्युनिस्टलाई भनौँ न, अझ कम्युनिस्ट सरकारलाई उसले अलिकति त्यो महत्त्व दिए जस्तो देखिन्छ। तथापि यसको निर्धारण चाहिँ केले हुन्छ भने अहिले जुन 12 बुँदे सहमति भयो, 200 केबी प्रसारण लाइन बन्ने भयो अथवा उहाँहरूले जे जे सम्झौता गरेर सहयोग माग्नु भएको छ, अब सहयोगको यसमा चाइनाले सहयोग गर्न सक्छ। महत्त्वपूर्ण विषय चाहिँ के हुन्छ भन्दा यहाँ हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चासोको बीआरआईको सवालमा चाहिँ यहाँ काङ्ग्रेसहरू लगायत अब हामीले पनि भन्यौँ सकेसम्म अनुदान लिएर चाहिँ बीआरआई चाहिँ सम्झौता गर्नुपर्छ र बीआरआई सम्झौताबाट ब्याक पनि हट्नुहुन्न, छोड्नु हुँदैन, किनभने यो सामरिक महत्त्वको विषय छ होइन। अब देशको चाहिँ एउटा भौगोलिक सिमाना पनि चाइनासँग नजिक छ र उसले दक्षिण एसियाका राष्ट्रहरूलाई चाहिँ जुन बेल्ट एन्ड रोड एसोसिएसन त्यो एसोसिएसन छ उसले जोड्ने भनेको छ। त्यसले गर्दा चाहिँ यो सहयोग चाहिँ कुरा गरेर अनुदानमा लिन सक्यो भने राम्रो हुन्छ भन्ने धेरैले त्यो आर्थिक रूपमा पनि देशलाई फाइदा हुन्छ भनिराखे, हामीले पनि त्यो सुझाव पनि दिइराखेको अवस्थामा अब त्यसलाई चाहिँ यो सरकार अहिले गएर अब राष्ट्रपति प्रधानमन्त्रीसँग समकक्षीहरूसँग भेटघाट भएकोमा त्यसमा पहल गरेर आउन सक्नुभयो र त्यो चाहिँ सम्झौता हुन सक्यो भने यो चाहिँ देशको लागि पनि हितकर हुन्छ र प्रधानमन्त्रीको चीन भ्रमण पनि फलदायी हुन्छ। होइन, अब बीआरआई परियोजना चाहिँ हस्ताक्षर हुन नसक्ने हो र अब केही सहयोग मात्रै लिएर आउने हो भने त्यसलाई धेरै ठुलो प्राथमिकता देख्न सकिन्न। तथापि अब छिमेकीसँगको अब सौहार्दपूर्ण भ्रमण भयो, त्यहाँ समकक्षीहरू आएर स्वागत गर्नुभयो, अब त्यो हिसाबले यसलाई चाहिँ अब राम्रै भन्नुपर्छ, किनभने अब देशका प्रधानमन्त्री चाहिँ अब चाइना गएर चाहिँ जो भेटघाट अब सम्झौताहरू अब सम्भवतः बीआरआईमा पनि अनुदान सहितको चाहिँ त्यो एग्रिमेन्ट हुन्छ होला कि भन्ने मलाई पनि एउटा आशा र भरोसा चाहिँ लागेको छ।
अब यो जुन जुन कुरामा चाहिँ सहमति भएको छ, फेरि वक्तव्य जारी भएको छ, यो विषय फेरि नौलो कुरा पनि होइन, पहिलोपटक भएका पनि होइन। 2017 पछि नै यो चाहिँ 17 नै भएका कुराहरू चाहिँ फेरि चाहिँ हामी त्यसैमा सहमति, त्यसैमा वक्तव्य जारी गर्दैछौँ। हेर्दाखेरि कहिलेसम्म यस्तो खालको चाहिँ कार्यान्वयनमा नआउने तर वक्तव्य जारी गर्दै जाने हो र फेरि पनि फेरि अर्को पटक पनि फेरि हामी यही संवादमा रुमेलेर चाहिँ फेरि चाहिँ अर्को प्रधानमन्त्रीको चाहिँ भेटघाटमा फेरि यही कुरा आउने हो भने यसले कसरी चाहिँ नेपाललाई फाइदा हुन्छ, कसरी फलिफाप होला, कसरी चाहिँ देशको हितमा र चीनले कसरी हेरेको छ यो रणनीतिलाई?
अब यसमा एउटा महत्त्वपूर्ण के छ भन्दा चाइना छिमेकी र आर्थिक रूपमा सम्पन्न भए पनि उसले चाहिँ एउटा आर्थिक लाभ बाहेकका धेरै अन्तर्राष्ट्रिय सहयोगहरू उसले गर्दैन। उसले चाहिँ अब अमेरिका, युरोपदेखि सबैतिर उसले व्यापार व्यवसायको रूपमा चाहिँ प्रभुत्व जमाइराखेको छ अहिले होइन। नेपाललाई पनि उसले सानो भौगोलिक रूपमा नजिक भएको र हाम्रो त एउटा पहिलादेखिको दौत्य सम्बन्ध छ, पहिलादेखिको सम्बन्ध छ चिनसँग, भृकुटीको पालादेखिको छ। त्यसले महत्त्व दिने हो भने उसले हेर्नुहोस् धेरै सहयोग गर्न सक्छ, हामीलाई बाटोहरू पनि बनाइदिन सक्छ, सीमानाकाहरूमा उसले सहजीकरण गरिदिन सक्छ, चाइनिज सामानहरू यस्तो सस्तो छ, अन्तर्राष्ट्रिय बजार छ, उसको हाम्रो एउटा बाटो राम्रो बनेर आयात निर्यात हुने हो भने धेरै सहज छ होइन। अब त्यसलाई उसले प्राथमिकता नदिया चाहिँ एउटा कारण के छ भन्दा जस्तो इन्डिया अब हामीलाई अमेरिका, युरोपियन युनियनका राष्ट्रले गर्ने जस्तो सहयोग चाहिँ चाइनाले गर्दैन, उनीहरूको प्रविधि चाहिँ त्यो देखिन्छ।
त्यो तपाईँलाई सोध्दैछु, यी जति पनि चाहिँ कुरा संवाद अहिले चलिरहेछ यो त विगत भएका संवाद हुन् नि, पाटो हुन् नि। कनेक्टिभिटीको कुरा गरौँ, लगायत जलविद्युतको कुरा गरौँ, लगायत अन्य जुन जुन पाटोमा चाहिँ कुरा भएको छ, अहिले पनि जुन संवाद बाहिरिएको छ, 12 बजी चाहिँ वक्तव्य जारी भने पनि यी पाटोमा सबै कुरा त विगतमै भएको होइन नि त।
हो, तपाईँले भने जस्तो हेर्नुहोस्, चाइनाले चाहिँ अक्सर चाहिँ त्यो सहयोग गर्न खोज्दै रहन्छ क्या उसले चाहिँ अब आर्थिक लाभ लिने अथवा तपाईँको त्यहाँबाट खरिद बिक्रीको एग्रिमेन्ट गर्ने भने उसले त्यो परियोजनाहरू पूर्ण गर्छ अथवा उसले त्यहाँ फाइदा मात्रै हेरेर चाइनाले चाहिँ बढी काम गर्छ। त्यसकारण चाहिँ चाइनाले हेर्नुहोस् प्रत्यक्ष रूपमा त्यो नाकाबन्दीमा नि हामीले देख्यौँ नि, त्यो होइन त्यति विश्वसनीय छैन।
त्यसो भए अब कार्यान्वयनमा आउँछ त भन्नु खोजेँ, जति चाहिँ वक्तव्य जारी भएको छ यो सबै कार्यान्वयनमा आउला त?
होइन, चाइनाले चाहिँ सहयोग गर्ने चाहिँ त्यति विश्वसनीय छैन, किनभने नाकाबन्दीको टाइममा पनि हामीले देख्यौँ होइन, भारतले नाकाबन्दी पूर्ण रूपमा गरे बेला चाइनाबाट चाहिँ ल्याउने सामानहरूमा त्यति सहजीकरण गरेको छैन। त्यसकारण अबको यो भ्रमणपछि चाहिँ त्यो सहयोग गरोस्। तपाईँले भने जस्तो पहिलादेखिका यो चाहिँ जुन एग्रिमेन्टहरू हुने मात्रै परिपाटी छ त्यो हटेर अब चाइनाले सहयोग गरोस् भन्ने चाहिँ एउटा हामीले आशा अपेक्षा गर्छौँ। तथापि चाइनिजहरूको चाहिँ के छ भन्दा उनीहरूले इन्डियाको जस्तो चाहिँ सहयोगै गर्ने जसरी सरकारलाई त्यो अगाडि गइराखेको अवस्था चाहिँ छैन, त्यो विगतदेखि नै छैन।
अहिलेको जुन संवाद छ बीआरआई भनेको 2017मै चाहिँ सम्झौता भइसकेको कुरा हो नि त, हस्ताक्षर भइसकेको कुरा, फेरि पनि हामी त्यसै बहसमा छौँ। 6-7 वर्ष बितिसक्यो, हामी फेरि पनि कार्यान्वयन गर्ने कि नगर्ने, ल्याउने कि नल्याउने भन्ने बहसमै छौँ। अन्य पार्टहरू पनि हेर्दाखेरि त्यतिखेरै भएका संवाद थिए हेर्दाखेरि त। भनेपछि हामीले नयाँ कुरा के गर्यौँ प्रधानमन्त्रीको अहिलेको यो भेटघाटमा? नयाँ कुरा सम्भवतः भैरव र चीनमा भैरव र पोखराको विमानस्थल चाहिँ उडान गर्ने भन्ने कुरा चाहिँ यो नयाँ हुनसक्छ। योभन्दा बाहेकका नयाँ कुरामा के सम्झौता हो, के संवाद हो तपाईँले हेर्दाखेरि?
होइन, त्यो एउटा कुरो के छ भन्दा बीआरआईको विषयमा चाहिँ अब उसले चाहिँ ऋणको रूपमा दिने हो भने त एग्रिमेन्ट भइहाल्थ्यो, अहिले पनि हुन्थ्यो। त्यहाँ अब प्रधानमन्त्रीज्यू चाहिँ त्यो ऋणको रूपमा स्वीकार गर्न चाहिँ खोज्नु भएको भए पनि त्यहाँ काङ्ग्रेसले चाहिँ त्यो विरोध गरेको छ। एउटा अब सत्ता सहयात्री ठुलो दल काङ्ग्रेसले त्यो चाहिँ ऋणको रूपमा लिनुहुन्न भनेको छ र उसले ऋणको रूपमा सम्झौता गरे हो होइन। अब त्यो 17मै ऋणको रूपमा सम्झौता गरे परियोजना ऋणै स्वीकार गरेर गर्ने भने त त्यो सम्झौता भइहाल्थ्यो। अब नेपालले चाहिँ अनुरोध गरेर अनुदान लिन खोजेको छ। अब त्यो अनुदानको पाटोमा पनि अब अहिलेका प्रधानमन्त्रीज्यूको चाहिँ राष्ट्रपति प्रधानमन्त्रीसँग भेट हुनु र त्यहाँ एउटा ठुलो शक्ति अब काङ्ग्रेसले पनि त्यो भावना राख्नु, अब परराष्ट्र मन्त्री अगाडिदेखि चाइना भ्रमण गएर उहाँहरूले त्यो मिलाउन सक्नुभयो भने चाइनाको लागि चाहिँ नेपाललाई त्यो बीआरआईमा अनुदान दिनु धेरै ठुलो कुरा होइन।
अनि यो पाटोमा हेर्दाखेरि तपाईँले जोडिहाल्नुभयो चाहिँ नि अनुदान दिन त चाहँदैन, यतिका वर्षमा चाहिँ कार्यान्वयनको पक्षमा नआउनु चाहिँ नि कारण को हो त?
उसले
दोष कसलाई दिने? हाम्रा चाहिँ नि प्रतिनिधिलाई दोष दिने कि हाम्रो सरकारलाई दोष दिने कि चीनलाई दोष दिने, कसलाई दोष दिने त?
अब अहिले त चिनलाई दोष दिनु भन्दा नि हाम्रो सरकारले अब त्यो योजना चाहिँ अब अन्त पनि हामीले बाह्य ऋण त लिएका छौँ होइन, त्यो ऋणै लिएर सञ्चालन गरेर त्यसबाट बेनिफिटहरू लिन सक्ने अवस्था सिर्जना गरे भए त त्यो पनि हुन्थ्यो होइन। अब अनुदान लिन जुन पछिल्लो समय खोजेको छ, अब यसमा सरकार सफल भयो भने अब अनुदान भयो भने निश्चित रूपमा त्यो हामीलाई त्यसको चाहिँ भार पर्दैन। अब त्यसको पहलै गर्नु चाहिँ ठिक हो जस्तो लाग्छ अहिले, किनभने चाइनाले पनि नेपाललाई चाहिँ छोडेर त्यो उसको चाहिँ बीआरआई सक्सेस हुने अथवा बीआरआईबाट बाहिर राखेर जाँदा उसलाई पनि सामरिक हिसाबले पनि असर गर्छ, किनभने नजिकको छिमेकीलाई उसले सहयोग गर्नुपर्छ भन्ने अन्तर्राष्ट्रिय धारणाहरू पनि त्यहाँ सिर्जना हुनसक्छ। र अब चाइनाको अन्तर्राष्ट्रिय उसमा पनि अब नेपाल चाहिँ पहिलादेखि अब दौत्य सम्बन्ध राम्रै भएको भएर उसले सहयोग गर्ला भन्ने एउटा आश भरोसा हामीले गर्न सक्छौँ। अब सरकारले त्यसमा पहल गर्नु पर्यो, अनि भएन भने ऋणको ब्याज घटाएर पनि ऋणमै लिएर यो आयोजना चाहिँ छोड्नुहुन्न परियोजना।
हामी यो संवादमा छौँ, यो संवाद यति लामो भइसक्यो भन्ने साध्य छैन, 6-7 वर्ष भन्दैछु।
हो
यो भ्रमणको पूर्व सन्ध्यामा पनि परराष्ट्र मन्त्री चाहिँ चीन पुग्नुभयो, फेरि फर्किनुभयो। सम्भवतः बिआरए कुरामा के गर्ने भने चाहिँ उहाँ चीन पुग्नु भएको थियो, फेरि फर्किनुभयो।
हो
अब यो खर्च हेर्ने हो भने कैयौँ पटक मान्छेहरू चाहिँ चीन जाने आउने, फेरि संवाद गर्ने, फेरि आउने गर्दा चाहिँ यो भेटघाटमा मात्रै थुप्रै खर्च भएको छ नि त। 39 जनाको चाहिँ जोमोटो सरकारी गएको छ, त्यसपछि व्यापारिक चाहिँ समूह गएको छ भनेपछि यो सबै खर्च त राज्यको खर्च भयो नि त, पटक पटक खर्च भइरहेछ। तपाईँले जुन भन्नुभएको छ सम्भवतः यो लामो पेरी पनि हेर्ने भने अर्बौँ खर्च भइसक्यो होला नि त अब हेर्दाखेरि। अनि चाहिँ हामी चाहिँ काम चाहिँ नगर्ने, अनि पटक पटक चाहिँ राज्यको चाहिँ सम्पत्ति चाहिँ दोहन गर्दै चाहिँ भ्रमण गर्ने, अनि संवाद गर्ने, लम्बे समय लामो हुँदै जाने, अनि फेरि संवादले कार्यान्वयन नपाउने, यसले क्षति भइरहेछ नि देशलाई।
यो त हेर्नुहोस् निश्चित रूपमा जम्बो टोली लिएर भ्रमण गर्ने प्रविधि नै एउटा
एकपटक र पटक पटक होइन, बिआरआईको विषयलाई पटक पटक हामीले संवादको पाटो बनाएको छ नि त।
त्यो उनीहरूको उहाँहरूको नेतृत्व के भएको छ भने यहाँ चाहिँ सरकार अब बनिसकेपछि चाइना अथवा इन्डिया कहाँ जाने त्यो एउटा चाहिँ कम्पिटिसन जस्तै छ। अब काङ्ग्रेस सरकार बन्यो भने पहिला भारत भ्रमण गर्ने, कम्युनिस्ट सरकार बन्यो चाइना गर्ने र त्यो देशसँग आर्थिक सहयोग लिने भन्ने, तर भारतको जस्तो चाइनाले सहयोग दिइराखेको अवस्था छैन। अहिले पनि हामी विश्वस्त हुने अवस्था छैन। तपाईँले भने जस्तो जम्बो टोली लिएर बार बार भ्रमण गरेर एउटा चाहिँ हामीले विदेश
एउटै विषय भन्दा चाहिँ एउटै विषयमा कतिसम्म बहस गर्ने, कतिपटक बहस गर्ने, कार्यान्वयन नआउने, खर्च बढी हुँदैछ नि भन्नु खोजेँ कि
हुँदैछ। र यो विदेशसँग चाहिँ हाम्रो सम्बन्ध राम्रो छ, हामीले सहयोग ल्यायौँ भनेर देखाउनुको लागि पनि यो भ्रमण भएको जस्तो एउटा कुरा के देखिन्छ भन्दा अहिलेका प्रधानमन्त्री र अब परराष्ट्र मन्त्री उहाँहरू सम्मिलित टोली होइन त्यहाँ गएको छ, उहाँहरूको अहिले योजना माग गर्दा पनि हामीले हेऱ्यौँ के छ। अब चाहिँ शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरामा त्यो रङ्गशाला बनाउने, प्रधानमन्त्रीज्यूले आफ्नो जिल्लाको आयोजना चाहिँ बनाइदियो भनेर माग गर्ने, त्यसले गर्दा के भने उहाँहरू पनि त्यहाँबाट केही निश्चित फाइदा लिएर आफ्नो क्षेत्रमा केही गर्न सकिन्छ भनेर देशका प्रधानमन्त्री ठुला दलका नेतृत्व त्यो हिँड्नु पनि एउटा विडम्बना हो। किनभने समग्र देश हितको आयोजनाहरू खोज्नुपर्छ, उहाँले आफ्नो ठाउँको मात्र खोज्नुहुन्न। अहिले त्यो पनि देखियो। अब यस्ता कुराले गर्दा उहाँहरू एउटा सीमित लाभ लिन भ्रमणको लागि होइन अथवा सम्बन्ध बनाउनुको लागि मात्रै विदेश भ्रमण गरे जस्तो परिपाटी चाहिँ भएको छ।
राज्यको लागि हुन सकेन भने तपाईँको बुझायो, आफ्नो स्वार्थलाई कसरी चाहिँ माथि उठाउन सक्यो त्यसको लागि चाहिँ भ्रमण भयो जस्तो देखियो भने तपाईँको बुझायो।
निश्चित रूपमा हो, त्यो अहिले देखिया छ। र वास्तवमा उहाँहरूले त्यो खालको चाहिँ गतिविधि गर्नाले पनि अब विदेशीहरूले नेपाललाई त्यति सहयोग गर्ने नपत्याउने अवस्था सिर्जना भइरहेको छ। अब राजनीति यहाँको अस्थिरता होइन र एउटा देशपट्टि ढल्क्यो अर्को देशपट्टि गएन भन्ने, अब जस्तो चाइनासँग एग्रिमेन्ट गरेर आयो भने भारतको अलिकति अर्कै नजर हुने, त्यो कुराले पनि हामीलाई चाहिँ अगाडि जानलाई असहयोग गरिराखेको छ।
अनि अर्को बाटो भनेको हामी सधैँ प्राय हाम्रो नेताहरूको संवाद एउटै हो, अनुदान।
हजुर।
जुनसुकै देशसँग भने अनुदान माग्छौँ हामी। सम्भवतः संसारकै केही देशमध्ये हामी पनि त्यो भित्र पर्छौँ होला, धेरै अनुदान माग्ने, धेरै राहत माग्ने, धेरै चाहिँ नि अरूसँग मागिराख्ने देशमा हामी पनि पर्छौँ होला। के देश बन्यो त भन्नु खोजेँ कि आफ्नो मिहिनेत आफ्नो बलबुता चाहिँ नहिट्यो भने देश बन्छ त भन्नु खोजेँ। फेरि पनि हामी चाहिँ चिनसँग के कुरा गर्दैछौँ, बिआरआई तैँले बनाइदिनुपर्छ, त्यसपछि हामीलाई फलाफल हुन्छ। के हुन्छ हामीलाई बनाएपछि?
निश्चित रूपमा तपाईँले भने जस्तो के छ भने यहाँ एउटा आर्थिक विकास तीव्र गतिमा लान सके भए
कि खेतीपाती पनि उसैले गरिदिनु पर्ने, पछि त्यो बनाइसकेपछि उद्योग धन्दा उसैले खोलिदिनु पर्ने होला नि, त्यसपछि त होइन कुन कुन ठाउँमा सम्भाव्यता चिनले नै खोलिदिनु पर्ने होला नि त। हामीले त्यहाँ कहीँ काम गरेका छौँ?
है, त्यो त नाका नै चिनले खोलिदिनु पऱ्यो भनेर अब प्रधानमन्त्रीहरूले चाहिँ भनिराख्नु भएको छ।
त्यही त, त्यसपछि देशभित्र पनि त उसैले आउनु पर्ला नि त भन्नु खोजेँ, उसैले लगाइदिनु पर्ला, टमाटर उसले लगाइदिनु पर्ला, उत्पादन उसले गरिदिनु पर्ला, औषधिको चाहिँ नि उद्योगहरू उसैले खोलिदिनु पर्ला नि त, सबै उसैले गरिदिनु पर्ला नि त्यसो भए त।
तपाईँले भने जस्तो हामी आफू आर्थिक विकासमा गएर लगानी चाहिँ भित्राउने एउटा रणनीति बनाएर जान सकेनौँ, सहयोग मात्रै माग्ने अन्तर्गत भयौँ, त्यो दुर्भाग्यपूर्ण अवस्था छ।
अहिले त के हुनु पर्थ्यो भने हामीले यो क्षेत्रमा चाहिँ यो फलाइसक्यौँ, यो सम्भाव्यता यो हुन्, हामीले तयार गरिसक्यौँ, अब हामीलाई चाहिएको बाटो तैँले अनुदान दिनुपर्छ भने अब ठिकै हुन्थ्यो। हेर्दाखेरि काहीँ पनि केही पनि छैन, अनि के को लागि बनाउँदैछ नि त भन्नु खोजेको अनुदान?
हो त्यो त
यो पनि त प्रश्न आउला नि त भन्नु खोजे। अनुदानले देश बन्छ त?
बन्दैन। तपाईँले हेर्नुहोस्, तपाईँले भने जस्तो त्यो गतिमा देश आर्थिक विकासमा गएको भए त यहाँ चाइना र इन्डियाका व्यापारीहरू नै लगानी गर्न आउँथ्यो।
मिहिनेतले देश बन्ने हो नि त।
यस्तो सुनको टुक्रो यो देश छ।
तपाईँलाई एउटा कुरा भनौँ, जहाँ सम्भाव्यता छ त्यो त व्यापारी आफै बाटो हाल्छ त भने, नेपालमा छैन कैयौँ ठाउँमा चाहिँ आफै व्यापारी बाटो हाल्छ नि त।
हजुर, आइहाल्थ्यो त हो त। त्यो हुन नसक्नुमा चाहिँ एउटा राजनीतिक अस्थिरता एउटा प्रमुख कारण भयो। अर्को नेतृत्वको आर्थिक विकास गर्नेतर्फ चाहिँ उहाँहरूको उद्देश्य छैन। अब खालि पार्टी कसरी मजबुत बनाउने, आफ्नो गुट कसरी बलियो बनाउने र कसरी सत्तामा टिक्ने मात्रै छ। अनि सत्ता बाहिर जाँदा विरोध गर्ने होइन। अब सत्ताभित्र हुँदा चाहिँ त्यो आर्थिक पाटोभन्दा पनि आर्थिक लाभ लिन उद्धत हुनुले चाहिँ आज तपाईँको देश आर्थिक विकासमा गएन र चाइना, भारत जस्ता छिमेकीका लगानीकर्ताहरू चाहिँ यहाँ निर्धक्क भएर परियोजनाहरू बनाउन आएका छैन। कति हेर्नुहोस्, हामी पश्चिम सेती थ्री गर्जेदेखि देख्यौँ होइन, चाइनाले त्यत्रो योजना भन्यो, त्यो पनि तपाईँको सम्पन्न भएन, बनेन होइन। अब चाहिँ बुढी गण्डकी अहिलेसम्म कुरा गर्दैछौँ। हरेक त्यो छिमेकी राष्ट्रहरूले यहाँ चाहिँ खोला नाला ओगटेर परियोजना लिने तर काम नगर्ने परिपाटी देख्यो। त्यसले गर्दा पनि त्यो वातावरण नहुनाले पनि आज हामी अझ पनि अब त्यो कसले जलविद्युत आयोजना बनाइदेला भनेर हिँड्नुपर्ने अवस्था छ। यो त के भने बनाएर बेचेर लाभ लिइसक्नु पर्थ्यो। योतर्फ त हामी धेरै चुक्यौँ।
त्यहाँ काम गऱ्यौँ त भन्नु खोजेँ हामीले। यो त गगन थापाको बोली जस्तै भएन, किर्तिपुरमा केही पनि काम भएको छैन।
भयो
अनि तपाईँहरू 4-5 वर्षपछि त तपाईँहरूले ल्यापटपमा चाहिँ घर घरमा राखेर चाहिँ नि लाखौँ कमाउनुहुन्छ भने जस्तै संवाद होइन। के आधारमा आउँछ त लाखौँ पैसा?
होइन। त्यो तपाईँले अहिले भने जस्तो गगनजीको पनि के भएको छ भन्दा बरु यहाँका विद्यार्थी भाइ बहिनी युवाहरूले अहिले पनि विदेशका काम ल्यापटपमा बसेर गरेर 2-4 लाख बरु कमाइराखेका छन्। त्यो कहाँबाट गएका छन् भने निजी क्षेत्रबाट आफ्नै पहलमा गरेका छन्, सरकारले त्यो गरेका छैन। आइटीमा विकास पनि गरेका छैन।
त्यही त सरकारले गरेको काम के त भन्नु खोजेँ, त्यो आधार त हुनु पर्ने बोल्दाखेरि नेताहरूले बोल्दाखेरि आधार त हुनु पऱ्यो नि त।
हो छैन छैन।
उहाँहरूलाई त्यो आधार लाज त्यो छैन, किनभने त्यो अवस्था उहाँहरूले बनाउनु पर्थ्यो।
यो काम हामीले गऱ्यौँ, त्यसको लागि तथ्य दिनु पऱ्यो, यो हामीले काम गरेका छौँ, यसको लागि बेस यो जग यो जगको फाइदा तपाईँहरूले लिने हो भन्ने कारण त देखाउनु पऱ्यो नि त। त्यसको काहीँ छ त त्यो कारण?
छैन छैन। तपाईँको एउटा त्यो IT क्षेत्रको चाहिँ विकास गरेर सरकारले विदेशी विभिन्न कम्पनीहरूका काम लिएर त्यहाँ युवाहरूलाई दिया भए गगनजीले भने जस्तो त्यो मिल्थ्यो होइन। अब त्यता चाहिँ सरकारले पहल गरेकै छैन, खालि सत्ता राजनीति सत्ता झगडामै सरकार केन्द्रित छ, अहिले पनि त्यतै छ होइन। अनि तपाईँको विकास चाहिँ गर्ने भनेर बोलेर मात्रै हुँदैन, त्यो पैसा आउँछ भनेर मात्रै कहाँ आउँछ, तपाईँले पूर्वाधार तयार गर्नु
पोखरा विमानस्थल आज हामीलाई घाँडो भएको होइन, पोखरा विमानस्थल घाँडो भएको होइन, बनाउ त बनायौँ नि त, अनुदानमै होला त्यो, होली नहोला त्यो एउटा पाटो, त्यसलाई पनि अनुदानमा माग्दैछौँ।
हो त
वास्तवमा प्लेन त चलाएको छैन नि अहिलेसम्म।
छैन। त्यो अब प्लेन त हेर्नुहोस् चलेका पनि ग्राउन्डेड भए, अब भर्खर त्यो वायु सेवा निगम अलिअलि ट्र्याकमा लिँदैछ होइन, बिचमा उनी धराशायी हुने अवस्थामा पुग्यो। तर हामी प्लेनभन्दा पनि बढी चाहिँ सहयोग लिएर अथवा ऋण लिएर एयरपोर्ट बनाउँदैछौँ। त्यसको एउटा उद्देश्य के छ भन्दा त्यो एयरपोर्ट परियोजना ऋण लिँदा पनि त्यहाँ कति कमिसन आउँछ, त्यो नेतृत्व त्यतातर्फ बढी ध्यान दिएका छन् होइन। देशमा एउटा भएको एयरपोर्ट राम्रोसँग चल्ने वातावरण नभइकन अन्तर्राष्ट्रिय एयरपोर्टहरू ठाउँ ठाउँमा बन्नु चाहिँ त्यो उहाँहरूको एउटा के भन्छ योजना लिँदा त्यहाँ विदेशी डलरमा कहाँबाट कमिसन आउँछ, त्यो पनि एउटा खेल हो भन्ने कुरा चाहिँ त्यो पुष्टि भइराखेको छ।
प्रधानमन्त्री र चीन सरकारको बिचमा राम्रो संवाद भएको छ भनौँ, नेपाल सरकार चाहिँ चीन सरकारको बिचमा राम्रो संवाद भएको छ। अब चाहिँ भैरव र पोखरा विमानस्थलबाट चाहिँ पर्यटकहरू उड्ने भन्ने संवाद छ, प्लेनहरू उड्ने भन्ने संवाद छ, यो राम्रो पक्ष हो।
हजुर,
तर यहाँ आउनुको लागि हामीले के गर्यौँ काम भन्ने पनि त होला, टुरिस्ट कसरी आउने किन आउने भन्ने पनि त होला नि त। हामीले देखाएको कुरा एउटा चाहिँ गौतम बुद्ध हो, त्यसपछि पशुपति अनि हिमालहरू देखाएको। तर हिमाल र गौतम बुद्धको लागि चाहिँ टुरिस्ट मैत्री बनायो कि बनाइन भन्ने पनि त आउला नि त। बाटो राम्रो छ कि छैन हिमालसम्म पुग्नको लागि, त्यो यात्रा गर्नुको लागि चाहिँ कतिको चाहिँ टुरिस्ट यात्रा चाहिँ सुरक्षित छ।
निश्चित।
अहिले पनि हेर्नु भने कैयौँ गन्तव्यमा चाहिँ टुरिस्टहरू चाहिँ सुरक्षित छैनन्, कैयौँ ठाउँमा चाहिँ महिनौसम्म चाहिँ कैयौँ मान्छे फँसेका हुन्छन् टुरिस्टहरू, त्यहाँ खोज्नुको लागि चाहिँ अहिलेसम्म जटिलता छ भने चाहिँ यस्तो अवस्थामा चाहिँ हजारौँ टुरिस्ट वारवार त्यहाँ आउँछन्, आम जनताले पत्याइदिन्छ त।
तपाईँले भने जस्तो पहिला त हेर्नुहोस् पूर्वाधार अलिकति बनाउनु पर्छ। अनि यो पर्यटन क्षेत्रमा के छ भन्दा अहिले पनि नेपाल पर्यटन बोर्ड छ, सरकारले चाहिँ त्यो टुरिस्ट ल्याउनको लागि पर्यटकभित्र ल्याउनको लागि पहल गरेको छैन, बरु निजी क्षेत्रले पहल गरेर यहाँ धेरै पर्यटन व्यवसाय चलेका छन् होइन। तपाईँको सरकारले चाहिँ प्रभावकारी काम गर्ने भने त्यहाँ राजनीति नियुक्ति दिएर होइन त्यहाँ तलब भत्ता खाने मात्र काम भएको छ। त्यो चाहिँ टुरिज्म बोर्डले पनि प्रभावकारी काम गर्न सकेको छैन। हामीलाई कतिपय निजी क्षेत्रका व्यवसायीहरूले भन्छन् बरु उहाँहरूको पहलमा तपाईँको यहाँ चाहिँ टुरिस्टहरू धेरै आइरहेका छन्। अर्को कुरा अब जस्तो लुम्बिनीको त अलिकति अब बुद्धिस्टहरूको उसले गर्दा चाहिँ अलिकति त्यो चल्या छ, तैपनि विदेशी भित्राउनुको लागि
टुरिस्ट बस्नुको लागि बास राम्रोको व्यवस्था छ त, सबै छ त भन्नु खोज्या के सबै कुरा त हुनु पऱ्यो नि त, उहाँहरूलाई त सहज हुनु पऱ्यो नि त भन्नु खोज्या।
लग्जरी होटेल्सहरू हुनु पर्यो।
तर यो बस राम्रो भयो, फेरि तपाईँले कस्तो लाग्यो तपाईँले प्रश्न पारिदिनु होला, तर संवाद चाहिँ राम्रै भएको हो नि।
ठिक छ। यो पहल गरेर अगाडि बढ्न सक्यो भने त देश आर्थिक विकास पनि हुन्छ। अब अहिले चाहिँ के छ भन्दा तपाईँको हेर्नुहोस् यहाँ टुरिस्टहरूको लागि यातायात साधनको चाहिँ बरु सुविधा छ, त्यो अब व्यवसायीहरूले पनि त्यो भन्छन् भन्नुहुन्छ होइन। अब होटेलहरू निजी क्षेत्रबाट ठाउँ ठाउँमा खुल्याएको छ, तर सरकारले चाहिँ आफै अब पर्यटक ल्याउनुको लागि अन्तर्राष्ट्रिय चाहिँ फोरमहरूमा त्यो पहल गरिराखेको अवस्था छैन। अथवा अन्तर्राष्ट्रिय अब जस्तो चाइना अहिले जाँदा पनि तपाईँको लुम्बिनीको लागि पर्यटक आउने चाहिँ वातावरण बनाइदिनु भन्ने त्यहाँ माग छैन। आफ्नो क्षेत्रमा बरु के बनाउनु त्यो माग छ। त तपाईँले भने जस्तो त्यो लुम्बिनी क्षेत्रको एउटा चाहिँ पर्यटक ओहोरदोहोर गर्ने अवस्था सिर्जना गर्यो भने चाइनिज त धेरै आउँछन् नि, त्योतर्फ सरकारको ध्यान अथवा त्यतातर्फ परियोजना बनाउनलाई
तपाईँले नै सोधेँ मैले, यत्रो विशाल दुईवटा देश, इन्डियामै चाहिँ हेर्नु भने पपुलेसन अब चिनभन्दा उछिन माथि गइसक्यो, झन्डै 1.5 अर्ब पपुलेसन भएका दुईवटा विशाल देश, कहीँ हामीलाई चाहिँ टुरिस्ट गर्नलाई चाहिँ विश्व घुम्नु पर्दैन।
हजुर पर्दैन।
यो देशकै मात्रै 1% पनि आउने हो भने त्यो भनेको एउटा देशको 1.5 करोड पपुलेसन हो, 3 करोड पपुलेसन टुरिस्ट आउँछन्, जो आयो भने हामी यहाँ थेग्नै सक्दैनौँ। किन आउँदैन? कारण के त?
होइन, त्यो एउटा चाहिँ के भन्दा सुरक्षाको ग्यारेन्टी भएन। पहिला त्यो 10 वर्ष जनयुद्ध भयो, त्यो बेलामा पर्यटक आएनन्।
हामीले धेरै पनि खोजेको त छैनौँ नि, 1% भन्दैछौँ, वर्षभर 1% आउने हो भने
तपाईँले भने जस्तो भारतका चाहिँ तपाईँको युरोपहरूतिर जान्छन्, सब घुम्छन् होइन। अब एक थरी भारतीय सुविधा सम्पन्न छन् उनीहरू, नेपालमा आउने भने यहाँको इन्भाइरोमेन्ट यस्तो राम्रो छ होइन। त्यहाँ चाहिँ अब कलकत्तादेखि त्यो तपाईँको बेङ्गलोरतिरका मान्छेहरू यता आउँदा शीतलता छ, उनीहरू त्यसको लागि चाहिँ यता दार्जिलिङ साइडपट्टि जान
कम दूरीमा सबै कुरा हामी अनुभव गर्न सक्छौँ। हिमालको अनुभव गर्न सक्छौँ, मध्ये पहाडको अनुभव गर्न सक्छौँ, पहाडको अनुभव गर्न सक्छौँ, भित्री मधेसको अनुभव गर्न सक्छौँ, मधेसको अनुभव गर्न सक्छौँ।
सक्छ सक्छ
हामीसँग त यति कुरा छ नि त, सानो देशमा सानो दूरीमा।
छ छ
त्यो अन्य कुनै देशमा पाउँछ त्यसरी?
पाउँदैन। त्यो इन्डियाकै तपाईँ सिमला दार्जिलिङतिर गर्मी छल्न गइरहेका हुन्छन्, ती पर्यटक मात्रै यहाँ आउने वातावरण बन्यो भने हेर्नुहोस् होटेल व्यवसाय चल्यो होइन, अब विदेशी मुद्रा आर्जन भयो, हरेक चाहिँ इन्फ्रास्ट्रक्चरको क्षेत्रमा पनि त्यहाँ भवनहरू बन्छन् होइन, पूर्वाधारहरू विकास हुन्छ। र तपाईँले भने जस्तो उनीहरूको देशका जनताहरू चाहिँ धेरै यहाँ घुम्न आउनु भए ती देशले त्यो रोडहरू पनि उनीहरूले बढाइदिने काम गर्थे।
हाम्रो एउटा रोड छ, तपाईँलाई थाहै छ, महिनौसम्म अवरुद्ध भयो।
हजुर
त्यही बिचमा चाहिँ जब बाढी पहिरो कति मान्छेको ज्यान गयो, योभन्दा हामीसँग बाटो बाहेक छ त?
छैन त्यो बाटोको पनि अब स्तर उन्नति
खुर्कुट बन्द भयो, त्यसपछि कैयौँ दिनसम्म अलपत्र भयो बाटो। अहिले पनि बाटो अप्ठ्यारो नै छ, खुर्कुटको बाटो हेर्ने भने, पूर्वतिरको बाटो हेर्ने भने। भनेपछि खाम भएको छ, अनि टुरिस्ट भएर कसरी आउँछ त भने एयरपोर्ट बनाए मात्र आउँछ त भन्न खोजेँ क्या।
ठिक हो तपाईँले भने जस्तो। अब बाटो पूर्वाधार भने हामी नेपाली नै हेर्नुहोस् न, अब अस्ति अस्ति त्यो मुगलिङतिर जानलाई पुरा जाम होइन, त्यो बाटो बनाउने क्रममा पनि वैकल्पिक एउटा उनी छैन। र अर्को कुरो यसमा चाँडै काम गरेर टुङ्गाउन सक्ने अवस्था नभएको भएर पनि अब विदेशी त घन्टौँ त्यो जाममा बस्नु पर्यो अथवा असहज यात्रा भयो भने उनीहरू
छोट्याउँछन्, आउने समय पनि छोट्याउँछन् नि।
छोट्याउँछन्, यसलाई प्राथमिकता राख्दैन, उनीहरूले त सुविधा खोज्छन्। तर हामीले त्यो सुविधाको पूर्वाधार बनाउन सके भए त हेर्नुहोस् आज यहाँ चाहिँ सिङ्गापुर जस्तो भइसक्थ्यो। यो त दुई देशको ट्रान्जिट पोइन्ट हो नि। एक समय चाइना र इन्डियाका सामान ओहोरदोहोर गर्न नेपाल आउँथे, यहाँ चाहिँ कति चाहिँ इन्डियनहरू चाइनिज त्यो फाउन्टेन पेन र त्यो जिन्स प्यान्टहरू किन्नलाई नेपालमा आएको मैले पाएको छु यो 50-51 सालतिर होइन। अब इन्डियन सामान चाइना जाँदैन थियो, अब दुई देश बिचको सम्बन्ध भयो, हामी त्यो मामलामा चुकिसक्यौँ। अहिले पनि हेर्नुहोस् यहाँ राष्ट्रिय लेभलबाट शिक्षा क्षेत्रमा अलिकति ठुल्ठुला कलेज बनाउने र विदेशीलाई यहाँ चाहिँ हाम्रा बच्चाहरू अस्ट्रेलिया अमेरिका पढ्न जाने जस्तो चाइना र के अरे भारतका विद्यार्थी मात्रै यहाँ आएर पढ्ने वातावरण बनाउन सक्ने सरकारले त्यति पहल गर्ने हो भने ठुलो सङ्ख्यामा यहाँ विद्यार्थीहरू पढ्न आउँछन्, पढ्ने नाममा आउँछन्। अर्को कुरो हेर्नुहोस्, पर्यटन क्षेत्रमा त तपाईँको सगरमाथाको अलिकति प्रचार प्रसार गर्न सक्यो भने होइन, अब हिमालहरू साना साना हिमाल पनि त्यो चढ्नको लागि पर्यटकलाई राम्रो सुविधाहरू दियो भने त्यसको लागि पनि युरोपियन राष्ट्रका चाहिँ नागरिकहरू आउँछन्। अर्को कुरा यहाँ चाहिँ तपाईँको स्वास्थ्यमा मात्रै अलिकति प्रभावकारी गुणस्तरीय सुविधा दिने भने धेरै चाहिँ इन्डियाका मान्छे यहाँ उपचार गर्न आउने अवस्था बन्न सक्छ। अब
अब चीन भ्रमणलाई टुङ्ग्याउँ, त्यसो भए चीन भ्रमण कतिको फलदायी होला अन्तिममा चाहिँ यसले टुङ्ग्याउँ, त्यसपछि हामी अर्को पार्टमा जाउँ।
होइन यसको यस्तो छ हेर्नुहोस्, अब बिआरआई सम्झौता अनुदानमा लिएर त्यो कार्यान्वयन भयो भने यो फलदायी मान्नुपर्छ। अब यसको अब उहाँहरूले के कुरा गरेर आउनु भएको छ, अब प्रधानमन्त्रीज्यू यहाँ आएपछि त्यो पत्रकार सम्मेलन मार्फत दिनु होला होइन, अब अहिले हामीलाई थाहा छैन। अब अहिले जस्तै 12 बुँदे चाहिँ सम्झौता वक्तव्य जारी भएर ती सम्झौता भएर भेटघाट मात्रै हुनु मात्रै भयो भने तपाईँले अघि नै सोधे जस्तो बारम्बारका भेटघाट र ती परियोजनाहरूले पनि अब
वक्तव्य जारी भयो, विषय एउटै पटपट भेटघाट
सहयोग गरेर चाइनाले काम गरेन भने अब यो एउटा सम्बन्धमा मात्रै केन्द्रित हुन्छ, सीमित रहन्छ
सीमित रह्यो भनौँ। अब अर्को पार्टमा जाउँ, त्यसो भए अब चाहिँ देशभित्रको कुरा गरौँ, देशभित्रको निर्वाचन थोरै कुरा जोडिहालौँ। निर्वाचन हेर्ने हो भने अहिले उपनिर्वाचन, हन त यो पुरै निर्वाचन पनि उपनिर्वाचनको केही नेताहरूले आफ्नो चाहिँ पक्ष पनि मानेका थिए।
होइन। हजुर
यसपटक हेर्दाखेरि पनि सबै पार्टी आफ्नै बलबुतामा चाहिँ बाहिर आयो भनौँ न, लडे। विगतदेखि लामो समयदेखि चाहिँ नि अलि तनावमा भएको माओवादीलाई केही राहत पनि मिलेको छ। 11 ठाउँमा जित्यो माओवादीले र एमाले काङ्ग्रेसको ठाउँलाई पनि खोसेको छ एमाले हेर्दाखेरि।
हजुर।
किन हौसेको छ भने हिजो अस्ति चाहिँ एमाले र चाहिँ काङ्ग्रेसको काँधमा चढेर चाहिँ जितेको थियो, अब चाहिँ माओवादी पत्ता साफै भयो कि भन्ने एक खालको चाहिँ संवाद भएको थियो। तर यो उपनिर्वाचनमा माओवादी बलियो देखियो, तर नयाँ जन्मेको पार्टीले पनि पहिलोपटक उपनिर्वाचन लगभग 27वटा कति ठाउँमा चाहिँ उसले चाहिँ भाग लिएको देखिन्छ हेर्दाखेरि। तर एउटा ठाउँ काठमाडौँको 16 नम्बर बाहेक अन्य ठाउँमा चाहिँ रासपाले जित्न सकेन र एकीकृत समाजवादीले एउटा ठाउँमा मात्र जितेको छ, दुईवटा पार्टीले एउटा एउटा ठाउँमा जिते, त्यो बाहेकका काङ्ग्रेस र एमाले माओवादीले जिते। र उत्साहपूर्ण चाहिँ माओवादीको देखियो हेर्दाखेरि। माओवादीले पूर्वमा राम्रो गर्छ भने थियो, पूर्वतिर राम्रो पनि देखियो अनि कर्णालीमा राम्रो देखियो माओवादी हेर्दाखेरि। भनेपछि यो समग्र चाहिँ निर्वाचन उपनिर्वाचनलाई कसरी हेर्नु भएको छ तपाईँले?
अब हेर्नु, सर्वप्रथम मलाई के लाग्छ भन्दा यो स्थानीय तहको केही क्षेत्रको उपनिर्वाचनले समग्र पार्टीको लोकप्रियता हैसियत त्यो इङ्गित गर्दैन। कतिपय ठाउँमा के हुन्छ भन्दा स्थानीय चुनावमा राम्रो व्यक्ति छ भने त्यहाँ पार्टी नहेरेर पनि मान्छेले भोट हालिदिने प्रविधि छ एउटा यो नेपालमा, होइन। अर्को कुरा के छ भन्दा अब माओवादी चाहिँ अहिले सत्ता बाहिर छ, अनि केपी शर्मा ओली अब काङ्ग्रेस सरकारमा छ। नेपालीहरूको बढी मनस्थिति चाहिँ के देखिन्छ भन्दा सत्ता पक्ष भएकोमा भन्दा विपक्षमा भएर त्यसले विरोध गरिराखेका हुन्छ र तिनलाई अलिकति स्याम्पथिक भोट दिने एउटा अवस्था हुन्छ। त्यसले गर्दा नि अब माओवादी उलटपुलटै भयो भन्ने उहाँहरूले भने जस्तो त्यो उहाँहरूले एउटा प्रोपोगान्डा चलाएको त्यो आधारमा देखिन्न, यसले मात्रै लोकप्रिय भयो भन्ने कुरा होइन। तथापि सत्तामा भन्दा विपक्षमा बसिरह्यो भने उसले केही सुधार गर्न सक्ने अवस्था देखिन्छ, किनभने त्यहाँ उसले विरोध गर्न पाउँछ र यहाँको सरकारले जहिले पनि धेरैजसो आर्थिक लाभ लिने र गलत निर्णयहरू गरेका हुन्छन्, त्यसको चाहिँ अपजस उनीहरूले पाउँछन्। र अर्को केपी शर्मा ओली नेकपा एमाले को लोकप्रियता खस्नुमा उहाँले योभन्दा अगाडि अब मिनबहादुर गुरुङसँग जग्गा लिनुभयो, त्यसलाई सर्वोच्चले अहिले रोकिदियो, होइन। उहाँहरूको आर्थिक लाभका कुराहरू गिरिबन्धुका प्रकरण आए, यसले गर्दा पनि र संसद विघटनदेखि नै केपी ओलीको त्यो एउटा मोनोपोली छ भन्ने हिसाबमा लोकप्रिय खस्किया छ। किनभने पहिला केपी ओली प्रधानमन्त्रीज्यू नहुँदै उहाँले केही कुरा बोल्नुभयो भने राष्ट्रिय अन्तर्राष्ट्रिय त्यो तरङ्ग जान्थ्यो। अहिले हामीलाई नै उहाँको कुराले खासै अर्थ लिँदैन, राख्दैन, त्यस कारण त्यो भयो। अब काङ्ग्रेसमा पनि के छ भन्दा युवा नेतृत्व, अघि नै तपाईँले सोधे जस्तो युवा नेतृत्व पनि पहिलाको जस्तै भाषण गर्ने मात्रै कार्यशैलीमा गए, एउटा पदमा आएर काम गर्न सक्ने उनीहरूको त्यो वातावरण भएन अथवा त्यो तागत पनि भएन र नेतृत्वकै पछि लागेर जानुपर्ने अवस्थाले काङ्ग्रेसको पनि लोकप्रियता माथि उठ्न सकिरहेको छैन।
यसमा के प्रश्न गरेँ मैले, तर काङ्ग्रेसको बुझाइ के रहेछ भने तर हामीले त राम्रो पो गरे आउँ त भन्ने बुझाइ रहेछ। होइन, काङ्ग्रेसले योभन्दा पहिला 27 ठाउँमा चाहिँ नि जितेको थियो अहिलेको निर्वाचनमध्ये, तीमध्ये खोसी लगभग 8 ठाउँमा खोसेको छ हेर्दाखेरि, 19-20 ठाउँमा चाहिँ काङ्ग्रेसले जितेको छ हेर्दाखेरि। तर उनीहरूले क्यालकुलेसन गर्दाखेरि फेरि हामी त राम्रो भएको भन्ने उनीहरूको दाबी छ, किनकि हामीले 43 दशमलव समथिङ प्रतिशत हामी चाहिँ जितेका छौँ अहिले हेर्दाखेरि त यो त राम्रो पक्ष हो भनेर पनि दाबी गरेका छन्। यसलाई कसरी हेर्नु त काङ्ग्रेसको पक्षबाट?
होइन, मैले त अघि नै भने यो एउटा उपनिर्वाचन सानो केही क्षेत्रका उपनिर्वाचनले नै समग्र पार्टीको लोकप्रियता त्यो मापन गर्दैन,
त्यो त काङ्ग्रेसले सुधार मानेको छ, फेरि हामी राम्रै भयो हो भन्ने कुरा पनि मानेको छन्, प्रतिशतमा देखेर राम्रै देखिन्छ।
होइन। त्यो त उहाँहरूले हेर्नुहोस्, तिनटै दलहरूले के गरेका छन् भने हामी सुधार भएको छौँ, यो स्वतन्त्रहरू अथवा नयाँ भन्दा हाम्रै वर्चस्व छ भन्ने त्यो देखाउन खोजेका छन्।
फेरि एमाले खस्क्यो हेर्दाखेरि, एमाले चाहिँ नि खस्क्यो, माओवादीको हाराहारीमा आयो।
अब हेर्नुहोस्, अर्को चुनावसम्म कसका कस्ता क्रियाकलापले को माथि जान्छ को तल जान्छ त्यो अहिले यसले मात्रै निर्गल हुँदैन। तथापि अहिले पनि के एउटा चाहिँ के देखियो भन्दा ठुला दललाई अझ पनि जनताले पत्ता गरेछन्, होइन, र ठुला दलकै हैसियत छ भन्ने कुरा चाहिँ यो चुनावले देखायो।
त्यो त रासोपाकै हेर्ने हो भने रासोपा चाहिँ नि सहर केन्द्रित हो कि भन्ने एक खालको आभास कसरी महसुस भयो भने काठमाडौँको 16 नम्बर क्षेत्रमा चाहिँ नि रासोपाले जित्यो, त्यो काङ्ग्रेसको थियो विगतमा, त्यहाँ चाहिँ नि रासोपाले जित्यो। तर त्यसबाहेक चाहिँ गाउँका स्तरमा हेर्ने हो भने अझै पनि रासोपाको चाहिँ राम्रो विज्ञापन नभए हो कि प्रचार नभए हो कि वास्तवमा मान्छे नबुझ्या हुन् कि भन्ने कुरा विगतको उपनिर्वाचनले पनि त्यो देखाएको थियो। हेर्दाखेरि इलाम लगायतका अन्य ठाउँमा चाहिँ भएको निर्वाचनमा रासोपा पराजित भएको थियो। त्यसको जुन खालको रासोपाको माहौल थियो अहिले रासोपा चाहिँ आउँछ भन्ने चाहिँ त्यो आउन किन सकेन, कारण के हो, समस्या कहाँनिर रहेछ?
अब हेर्नुहोस्, रासोपाको एउटा सङ्गठनै भर्खर बनिराखेको छ र त्यो सङ्गठन पनि एकदम प्रभावकारी रूपमा अगाडि बढ्न सकेका छैन, होइन। अनि जब रासोपाका चाहिँ गृहमन्त्री भएर रवि लामिछाने सरकारमा गएपछि उनीहरूको पनि केन्द्रित ध्यान चाहिँ सत्ता ढल्ने जोगाउनेमा रह्यो र त्यो सङ्गठन प्रभावकारी रूपमा बन्न सकेन।
टोल अभियान भएन भनौँ, टोल टोल अभियान भएन, उहाँहरूको गाउँ गाउँ अभियान भएन।
अब त्यो भएन, एकचोटि उनीहरूले गरेका थिए, त्यो पनि अब प्रचार त्यति पुगेन एउटा। अर्को कुरा के छ भन्दा रासोपालाई हिजो पनि बजार एरियातिर, होइन, काङ्ग्रेस एमाले खिलाफका मान्छेहरूले पनि मत हाले र रासोपाको अलिकति अब सामाजिक सञ्जालबाट प्रचार पनि भयो र रवि लामिछानेको त्यो टेलिभिजन कार्यक्रम मार्फत चाहिँ गरेका कामहरूको प्रचारले गर्दा पनि अब परिवर्तन चाहिन्छ, त्यसको चाहिँ बिम्बको रूपमा ठुला दलहरूलाई चुनाव हराएर एउटा चेतावनी स्वरूप, होइन, रासोपालाई सिट दिया हो। अहिले पछिल्लो समय अब सहकारी प्रकरणमा रवि लामिछाने भित्र बस्नु, रासोपाको आन्दोलनले पनि त्यतातिर मान्छेको चाम बढेन र बारम्बार सत्तामा गएर प्रभावकारी काम गर्न नसके हेर्दा पनि यी दल पनि यस्तै रहेछन् भन्ने भयो। अर्को उसको सङ्गठन छैन। काठमाडौँ 16मा पनि हेर्नुहोस्, रासोपाको कारण भन्दा पनि त्यहाँ चाहिँ अहिलेका उम्मेदवारको चाहिँ आमादेखि नै त्यो राम्रो काम गरिराखेका, होइन। अब स्थानीय तहमा त्यसले नै प्रभाव पर्छ र अर्को कुरा बजार एरियामा चाहिँ अलिकति अब यो काङ्ग्रेस एमाले पार्टीका विकल्प खोजे अवस्था चाहिँ हो, त्यस कारण पनि जित्या भन्नु।
अब काठमाडौँको अर्को कुरा गर्ने हो भने किर्तिपुर सबसे बढी चाहिँ नि चासोमा हेरे किर्तिपुर थियो। तर किर्तिपुरमा चाहिँ नि जति गगन थापाले बोले पनि, जति उहाँ चाहिँ नि सामाजिक सञ्जाल यतातिर छाए पनि गलत रूपमा, तर किर्तिपुरमा चाहिँ नि फेरि चाहिँ नि रासोपाले बाजी मार्छ।
अहिले त चर्चामा पनि भएको।
म फेरि यसमा नै जोड्दैछु, जुन खालको चाहिँ छलाङ चाहिँ रासोपाको थियो, मैले एमालेको पनि संवाद जोडेन, माओवादीको पनि संवाद जोडेन। अब किर्तिपुरमा पनि हेर्ने भने दोस्रोमा माओवादी देखिन्छ फेरि काङ्ग्रेसपछि, त्यहाँ पनि रासोपा देखेन। के कारण होला भन्न खोजेँ?
अब त्यहाँ चाहिँ रासोपा माओवादी
जनता फेरि चाहिँ विकल्पबाट चाहिँ बाहिर कि भन्नु खोजेँ कि मैले यति मात्र सोधेँ तपाईँलाई, विकल्पबाट चाहिँ पछि हट्या हुनु कि माओवादी फेरि माथि देखियो हेर्दाखेरि किर्तिपुरमा,
होइन, यस्तो छ अलिकति त, तर त्यहाँ त माओवादीलाई नै रासोपाले सहयोग गरे हो नि त किर्तिपुरमा त।
यसको मतलब त्यही भएर माओवादी माथि देखियो,
त्यो भएर हो, किनभने त्यहाँ घोषित अघोषित रूपमै उनीहरूको क्याम्पेन नै चलेको थियो होइन। अनि किर्तिपुरमा चाहिँ अब योभन्दा अगाडि पनि काङ्ग्रेसले जित्या हो क्यारे होइन।
काङ्ग्रेस नै जितेको, कृष्णमान डङ्गलले विजय गर्नुभएको छ,
अब अहिले पनि काङ्ग्रेसले जित्यो, उसले आफ्नो विरासत जोगाउन सक्यो। र अब गगन थापाको चाहिँ किर्तिपुरको जस्तो ट्रोल बनाए पनि अब किर्तिपुरका जनताले चाहिँ अहिले पनि अब काङ्ग्रेसको उम्मेदवारलाई विश्वास गरे, अब त्यही रूपमा बुझ्नुपर्छ।
उम्मेदवारलाई विश्वास गरे।
अब यो एउटै क्षेत्रको चुनावले सम्पूर्ण दलको हैसियत अथवा कसरी गरे भन्ने हुँदैन। अब यो उनीहरूका अब आउने क्रियाकलाप कार्यशैलीले पनि धेरै निर्धारण गर्छ। तर एउटा के देखियो भने अहिले तपाईँले सोधे जस्तो स्वतन्त्र अथवा चाहिँ ठुला दलको चाहिँ विकल्पै दिन चाहिँ जनता तयार भएनन् भन्ने चाहिँ एउटा सन्देश दिएको छ। किनभने दलहरू नै अगाडि आउनु होइन, त्यसैका उम्मेदवार जितेर आउनेले त्यो सन्देश चाहिँ अहिले पनि दिएको छ। कोही स्वतन्त्र नेतृत्व अब त्यसरी अप्रत्याशित रूपमा राम्रो खालको आयो भने त त्यसले केही बाजी मार्ला होइन, नत्र मान्छेले चाहिँ जति आलोचना गरे पनि चाहे नचाहे नि दललाई चाहिँ बढी मन पराएको भन्ने एउटा अवस्था चाहिँ देखियो।
अर्को पाठमा त्यसो अर्को पाठमा संवाद गरिहालौँ। कोशी प्रदेशका पूर्व चाहिँ नि कानुन मन्त्री, मैले यो विषय उठाइरहेको छु।
हजुर,
किन उठाएको छु भने उहाँ मन्त्री भएपछि कार्यक्रम राख्नु जापानको राख्नुभयो, उहाँले जापानको कार्यक्रम राख्नुभयो, त्यो मन्त्री स्तरको चाहिँ नि कार्यक्रम थियो नि त त्यो त। त्यही कार्यक्रममा कयौँ मान्छेलाई उहाँले प्रवेश गराएको हो नि त। त्यो मुख्य योजनाकार त पूर्व मन्त्री लिला बल्लभ अधिकारी हुनुपर्थ्यो होला नि त। किन यदि उहाँको भ्रमण चाहिँ राज्यबाट नहुन्थ्यो भने, कोशी प्रदेशबाट नहुन्थ्यो भने अन्य मान्छे कसरी प्रवेश गर्थे भन्ने कुरा त आउला नि त प्रश्न। त्यही भ्रमण चाहिँ जाने मान्छे चाहिँ नि मानव बेचबिखनमा चाहिँ नि ओसार पसारमा चाहिँ संलग्न भएको आरोपमा चाहिँ नि पक्राउ परे। त्यो प्रवेशमा उनीहरू चाहिँ नि वैधानिक हिसाबमा चाहिँ नि गलत भयो भने चाहिँ नि पक्राउ परे र उनीहरूलाई मुद्दा चलाउनुपर्छ भन्ने पनि सरकारी वकिल कार्यालयले भन्यो काठमाडौँको। तर लिला बल्लभ अधिकारीलाई उहाँलाई आवश्यक छैन भन्नुभयो। यो कस्तो खालको न्याय, कस्तो खालको कानुन हो?
अब यसले चाहिँ एउटा गम्भीर प्रश्न चिन्ह के खडा भएको छ भन्दा ठिक छ, सत्ताले चाहिँ एउटा शक्तिको उन्माद देखाउँछ भन्ने कुरा चाहिँ यहाँ चरितार्थ भएको छ।
भलै फेरि मुद्दा परेको छ,
किनभने हेर्नुहोस्, एक नम्बरमा हामी एउटा सामान्य व्यक्ति 5-7 जना भ्रमणमा गयौँ भने पनि को व्यक्ति कस्तो छ, कसका चरित्र कस्ता छन् बुझेर एउटा टिम बनाएर गइन्छ भन्दा अब कानुन, उहाँ कानुन व्यवसायी नै हो फेरि है,
यो त राज्यको कुरा आयो नि त, यहाँ त प्रदेशको कुरा आयो, प्रदेश सरकारले गरेको काम हो नि त यो त।
त्यही त, उहाँ चाहिँ फेरि आफै कानुन मन्त्री पनि भइसक्यो। अनि त्यो त्यही त राज्यको कानुन मन्त्रीको हैसियतको भ्रमण छ, उहाँलाई थाहा थिएन भन्नु त त्यो हास्यास्पद र निर्जलाको पराकाष्ठा हो, उहाँलाई थाहा छ होइन।
उहाँकै भ्रमण, राज्यको भ्रमण हो नि त यो त।
अब होइन,
कसरी थाहा हुँदैन? राज्यबाट जाँदै हुन्छ, ती मान्छे किन गए त, कसरी गए त?
हो त उहाँलाई थाहा, त्यो थाहा थिएन भन्ने चाहिँ त्यो एउटा भ्रम छर्या हो। तर एउटा कुरो चाहिँ के हो भन्दा उहाँले बाटो भएर त्यो गइसकेपछि प्रहरीलाई रिपोर्ट गर्नुभयो र अहिलेको अब सरकार पछि पछि नि हेर्नुहोस् महान्यायाधिवक्ता भइसकेपछि केही न केहीको रूपमा यहाँ चाहिँ के भने शक्ति चाहिँ मा भएको व्यक्तिले शक्तिको मिसयुज गरे उदाहरण छन्
अनि मान्छेलाई, जनतालाई चाहिँ खुल्लेआम ढाँट्न त पाइँदैन होला नि भन्नु खोजेको त।
होइन, पाइँदैन।
स्पष्ट छ घटना
तर यो खुलेआम चाहिँ के देखियो भन्दा प्रहरीले पनि मुद्दा चला भन्नु, सरकारी वकिलले चल्दैन भनिसकेपछि त अब कानुनी प्रक्रियाले मुद्दा चलेन। तथापि अब यो विषयमा हाम्रो दिनेश त्रिपाठीज्यूले
होइन, चलाउन त्यस्तो भन्न पाउँछ त भन्नु खोजेको, त्यस्तो भन्न पाउँछ?
होइन त्यो होइन मुद्दा चलाएर बरु सफाइ दिनु पर्थ्यो, प्रमाण छैन भने होइन, उहाँलाई मुद्दा
यो त जापान सरकारले उहाँलाई चाहिँ फर्काएको हो नि त। जापान सरकारले उहाँलाई छुट दियो, तपाईँको कारण थिएन उहाँलाई छुट दियो जापान सरकारले, त्यसो उहाँको भ्रमण हुनुपर्थ्यो होला नि त जापानमा।
हो त त्यहाँ गलत नभएको भए एक उहाँहरू गएर आउनुहुन्थ्यो, उहाँहरू गएर आएको भए त त्यो मान्छे बाहिर गइहाल्थ्यो नि।
ल ठिक छ, ती बाँकीजना चाहिँ गलत थियो भने चाहिँ जापानले फर्काउनु पर्थ्यो।
तपाईँको फर्किया भरेको कुरा आएको भएर उहाँ त
तपाईँलाई यो सोध्दैछु म, ठिक छ, यदि उहाँलाई चाहिँ मुद्दा चलाउनु नपर्ने भए नेपालमा भएको भए जापान सरकारले पनि त्यही भनिदिनु पर्थ्यो होला नि भन्नु खोजे, यी तिमीहरू चाहिँ नि गलत रहेछौ, हेर तिमी घर जाऊ, तिमी नेपालै फर्क्यौ। तर लिला बल्लभ अधिकारी चाहिँ राम्रो व्यक्ति हुन् भने चाहिँ नि जापानले उहाँलाई प्रवेश गराउनु पर्ने होइन।
होइन, त्यो त तपाईँको अहिले भने जस्तो त्यो जम्मै फेक डकुमेन्ट बनाएको भएर जापानले डिपोर्ट गरे हो।
त्यही त, उनलाई उनी पनि गलत हुने फर्काएको होइन त जापानले त।
गलत हो। यसमा चाहिँ के भने राज्यको शक्ति चाहिँ दुरुपयोग भएर अब सरकारी वकिल कार्यालयलाई अधिकार छ, अधिकार छ भन्दैमा अधिकारको दुरुपयोग गर्नु हुँदैन, होइन गर्नु हुँदैन।
जे पनि गर्न पाउँछ सरकारी कार्यालयले, जे पनि गर्न पाउँछ
केही विषयमा अब सर्वोच्चमा मुद्दा परेर पाउँदैन, त्यो पाउँदैन, त्यो गर्नु हुन्न।
अनि पाउँछ त भन्नु खोज्छ। तपाईँ त कानुनको बाटोमा
तर दुर्भाग्यवश यहाँको प्रहरी प्रशासनदेखि अब हरेक चाहिँ तपाईँको निकायमा राजनीतिक प्रभाव छ, त्यो प्रभावको र पहुँचको आधारमा केही निर्णय प्रभावित हुन्छ, त्यो हुने परिपाटी छ। अब यही अन्तर्गत यो मिसयुज भयो भन्छु म चाहिँ।
यदि भोलि यो गलत साबित भएको खण्डमा चाहिँ के हुन्छ?
अब यो गलत साबित भएको खण्डमा अथवा सर्वोच्च
अनि न्यायाधीशले जे पनि बोल्नु मिल्ने त्यसो भए चाहिँ सरकारी कार्यालयले वकिल कार्यालयले जे पनि बोल्नु मिल्छ त भन्दा भोलि चाहिँ यदि चाहिँ भोलि उहाँलाई मुद्दा चल्यो भने के हुन्छ त?
अब यस्तो हुन्छ, हेर्नुहोस्, भोलि मुद्दा ठिक छ, मुद्दा चल्यो भने के हुन्छ भने उहाँहरूले केही कानुनी आधार त लिनु भएको छ, मुद्दा नचल्ने, अब प्रहरीको प्रतिवेदन कसरी गएको छ त्यो उहाँहरूले अध्ययन गर्नुभएको छ होइन।
तपाईँले सोधेको कुरा है मैले फेरि यो यसमा कानुनको पाटो के छ भन्नु खोजेँ मात्रै मैले। यसको प्रमाण जापान सरकार होइन, ती सबै दोषी भने होइन जापान सरकारले।
होइन, जापान सरकार भन्दा पनि एउटा कुरो के भने मानव बेचबिखन अथवा मानवलाई गैर कानुनी रूपमा बाहिर लाने कार्य चाहिँ सङ्गठित अपराध अन्तर्गत पर्छ।
तपाईँ कानुनको विद, तपाईँ कानुनको पाटोमा काम गर्नुहुन्छ, यो योजनाकार को त?
होइन, यसमा त सङ्गठित अपराध ऐन आकर्षित हुने इस्यु चाहिँ यो हो।
त्यो त को त भन्नु खोज्छ? एउटा सामान्य नागरिक हुन्छ कि जो चाहिँ दुई छाकको लागि म काम गर्छु भने चाहिँ चोरी सिपी बाटो जाने मान्छे हुन्छ कि सरकारी चाहिँ नि कार्यक्रममा चाहिँ छिराउने मान्छे चाहिँ बढी दोषी हुन्छ भन्नु खोजेँ कि?
होइन, यसको योजनाकार त त्यही कोशी प्रदेशका मन्त्री अधिकारी हो, किनभने त्यो उहाँलाई थाहा थिएन भन्ने कुरै मिल्दैन।
लिला बल्लभ अधिकारी
अर्को कुरो उहाँहरूको सहमति नभइकन त्यो मान्छेहरू जाँदै जाँदैन।
उहाँलाई त यो पनि प्रश्न हो कि राज्यको प्रश्न, ती मान्छेलाई किन चाहिँ उहाँहरूले चाहिँ लानुभयो त?
हो त, बाहिरका मान्छेहरू
उहाँ कुन विज्ञ हुन्, के को विज्ञ हुन्, के कारणले लानुभयो, यो प्रश्न सोधिनु पर्दैन?
होइन, त्यो त मान्छेभित्र छिराउनु लागेर मैले अहिले यहाँ भन्दै थिएँ यहाँलाई, कानुनको हिसाबमा यो मुद्दामा चाहिँ सङ्गठित अपराध ऐन आकर्षित हुनुपर्थ्यो। सङ्गठित अपराध ऐन 2070 को मकसद के हो भन्दा यसरी नै तीन लेयरका अपराध, एउटा जाने मान्छे छ त्यहाँ, एउटा लाने मान्छे छ होइन, एउटा बिचौलिया छ। यो चाहिँ तीन लेयरको अपराध भने चाहिँ यो सङ्गठित अपराध हो। अब यहाँ चाहिँ सङ्गठित अपराध
त्यसो भए लिला बल्लभ अधिकारी कसरी बस्यो, कुन कुन होलबाट बस्यो, कुन चाहिँ विधाबाट बसिरहेका छन्?
होइन, यसमा त अहिले हेर्नुहोस्, महान्यायाधिवक्ता कार्यालय अन्तर्गत सरकारी वकिल कार्यालय पर्छ होइन।
त्यो त उहाँलाई बस्ने बाटो के देखाउनु भयो त भनेर कहाँनिर बाटो उहाँलाई बस्ने बाटो यसमा कहाँनिर बाटो
होइन, उहाँहरूले त्यही देखाउनु भयो, त्यो बाहिरबाट प्रहरीलाई खबर गरिसके र उहाँ संलग्न नभएको भन्ने देखाउनु भयो।
त्यो भन्न मिल्छ त भन्नु खोजेँ। उहाँले खबर गरेर चाहिँ ठिक छ मैले सामान चोर्या छु, मैले यहाँ राखिदिएको छु, तपाईँहरू लानु भन्नु मिल्छ?
होइन, मिल्दैन। अब यो गलत भइराखेको छ त, हामी कानुनको विद्यार्थीले पनि भन्यौँ होइन, यो विषयमा सर्वोच्चमा अब रिट पर्दा पनि क्षेत्राधिकारको हिसाबले त्यो महान्यायाधिवक्तालाई मुद्दा चल्ने नचल्ने अथवा सरकारी वकिललाई अधिकार छ भन्ने आधारमा दरपिट गरेको छ यो मुद्दा होइन। अब
उहाँले त जापान सरकारले फर्काइसकेपछि भने हो नि त, त्यो त सत्य यही हो नि। जापान सरकारले यदि उहाँहरूले नफर्काएको भए, त्यो डिपोर्ट नगरिदिएको भए लिला बल्लभ अधिकारीले फोन गर्नुहुन्थ्यो त?
मान्छे लिएर बाहिर जानुहुन्थ्यो।
फोन गर्नुहुन्थ्यो उहाँले? त्यसो एयरपोर्टमा भन्नुभयो यी मान्छे चाहिँ नि मेरो पछि पछि लागिरहेछन्, यिनीहरू चाहिँ नि किन लाग्या हुन् भने पक्राउ गराउनु पर्ने होइन उहाँहरूले।
हो त, यसमा चाहिँ अब राज्यको अब शक्तिको चाहिँ दुरुपयोग भएको छ, मैले यति भन्न सक्छु। किनभने निर्णय गर्ने अधिकार त हेर्नुहोस् अहिले पनि प्रहरीको प्रतिवेदनको आधारमा सरकारी वकिलले चलाउने हामीले भनेर केही हुन्न, तर यहाँ सरकारी वकिल कार्यालयले पनि एउटा आफ्नो अधिकारको दुरुपयोग गरेको
अनि तपाईँले किन सोध्दैछन् यो विषय कसले बोल्दिनँ त? मैले नबोल्ने हो, म राज्यको चौथो अङ्ग मैले नबोल्दिनँ, तपाईँले नबोल्दिने भने गणतन्त्र सही ठाउँमा जान्छ, लोकतन्त्र सही ठाउँमा जान्छ?
छ। ठिक हो, होइन जाँदैन र यो विषय हामीले पनि उठाउनुपर्छ र उठाइ पनि राखेका छौँ। अब दुर्भाग्यवश के छ भन्दा कार्यान्वयन गर्ने निकायका व्यक्तिको चाहिँ राजनीतिक पहुँच अथवा राजनीतिक प्रभावको आधारमा उहाँहरूले यो काम गर्नुभएको चाहिँ यो प्रश्न झल्किन्छ। यसलाई कानुनी हामीले चुनौती दिने अब अदालतमा, अब त्यो दरपिठ उप बेन्चमा हाम्रो दिनेश त्रिपाठीजी जाँदै हुनुहुन्छ होइन, त्यो दर्ता भयो भने अदालतले हेर्ला, अब नभयो भने चाहिँ यो के भने शक्तिको दुरुपयोगको रूपमा रहन्छ। यो अब मुद्दा चल्ने निर्णय अहिले हुने अवस्था चाहिँ देखिँदैन।
अब अर्को पाटो, यस संवादमा कैयौँ पटक रवि लामिछानेमाथि अनुसन्धान हुनुपर्छ भनेर तपाईँलाई पनि प्रश्न गरेको संवाद यही माउन्टेन संवादमा पटपट संवाद गऱ्यौँ। तर अहिले हेर्दाखेरि चाहिँ नि त्यो बिचमा पनि कैयौँ मान्छेका नाम पनि हामीले उठायौँ, ऋषिकेश पोखरेल भनौँ, अर्का भनौँ, धनराज गुरुङ भनौँ लगायत थुप्रै मान्छेका पनि यही प्रकारको हामीले प्रश्न उठायौँ। त्यसपछि कम्बोडिया काण्ड पनि आयो, घडी काण्ड पनि आयो, थुप्रै काण्ड आए। अनि यी काण्डमा चाहिँ नि काहीँ पनि अनुसन्धान नहुने, यी मान्छे पक्राउ पनि नपर्ने, यिनीहरूलाई काहीँ पनि नघुमाइने। अनि बिचरा रवि लामिछाने फेरि यसको मतलब उनलाई अनुसन्धान गर्नु पर्दैन भन्ने कुरा होइन, त्यससँगै अरू जोडेका मान्छेलाई किन घुमाइदिने, किन अनुसन्धान गर्ने भन्ने मात्रै प्रश्न हो राज्यलाई, अरू प्रश्न होइन हामीलाई। रवि लामिछाने किन अनुसन्धान हुँदैछ भन्ने प्रश्न हाम्रो हुँदै होइन। गलत गर्ने मान्छे नि अनुसन्धान हुनुपर्छ, तर समान व्यवहार त हुनु पर्ला नि भन्नु खोजेँ कि।
सबैलाई हुनुपर्छ।
अब त्यसै गरी दुर्गा प्रसाईले कसैमाथि प्रश्न उठाउनु भयो, कम्प्युटर काण्ड भने प्रश्न उठाउनु भयो, उहाँलाई पनि अनुसन्धान, प्रश्न उठ्ने माथि मान्छेमाथि अनुसन्धान नहुने। अनि यो कस्तो खालको कानुन, कस्तो खालको चाहिँ नि हाम्रो देशमा चाहिँ परिपाटी भन्नु खोजेँ कि।
अब हेर्नुहोस्, हामी कानुनका विद्यार्थी दैनिक प्रशासनिक काम अदालतका काममा जान्छौँ। अब यहाँ चाहिँ के छ भन्दा अलिकति
त्यसो भए यो सहकारी प्रकरणमा मात्रै रवि लामिछाने हो त अब? त्यसो भए
होइन, यो राजनीतिक प्रभाव चाहिँ केही न केही छ।
यो ठप्प ठप्प भयो नि त। अब
देशको राज्य सत्ताको दुरुपयोग अथवा प्रहरी प्रशासनदेखि ब्युरोक्रेसीमा समेत राजनीतिक प्रभाव छ। यो दुःखद पक्ष यो
कार्तिक 2 गतिदेखि हामी आज मक्सिरको चाहिँ नि 19 गतेमा छौँ, झन्डै 2 महिना हुँदैछ अब उहाँलाई अनुसन्धानको दायरामा। अब अहिले के देखिँदैछ भने जम्मै सहकारी प्रकरण रवि लामिछाने हो कि भन्ने चाहिँ गरेर चाहिँ नि अनुसन्धान भइरहेछ। यहाँ अर्बौँको रकम हिनामिना भएको छ, त्यसमा एकजना मान्छे मात्र होइनन्।
छ।
अहिलेकै चाहिँ राजनीति भने कैयौँ व्यक्तिमाथि प्रश्न छ, राष्ट्रका कैयौँ नेतामाथि प्रश्न छ र एक्ला पात्र रवि लामिछाने लगायतको उनको एक दुईजना अरू चाहिँ उनसँग जोडेका मान्छेहरूमाथि मात्रै अनुसन्धान हुँदाखेरि अब यो सहकारी प्रकरणले चाहिँ न्यायोचित तरिकाले चाहिँ अनुसन्धान पाउँछ त भन्नु खोजेँ कि।
होइन, यसमा यस्तो छ, हामीले केही समय अगाडिदेखि नै के भन्यौँ भने हिजो राज्य सत्तामा अथवा कम्युनिस्ट एमाले माओवादी सरकारलाई रासोपाको समर्थन चाहिँदा त उहाँका प्रमुख नेतृत्वहरूले पनि यो सहकारी काण्डमा प्रत्यक्ष संलग्न छैन भन्नुभयो। उहाँहरूको कुरा छोडिदिउँ, प्रहरी प्रमुखले नै भन्नुभयो। आज अनुसन्धानको नाममा सबै ठाउँमा चाहिँ अब अनुसन्धान गर्दै घुमाउँदै हुनुहुन्छ। त्यो एउटा रविमाथि मात्रै हुँदा चाहिँ यो अलिकति प्रतिशोध जस्तो पनि देखिन्छ। इभन तपाईँले भने जस्तो अनुसन्धान हुनुपर्छ, सत्य तथ्य बाहिर आउनुपर्छ।
सहकारी प्रकरण अब उहाँ नै भन्ने बनाइसक्यो हेर्दाखेरि त केही भएन।
जम्मै सहकारी ठग चाहिँ रवि लामिछाने हो भन्ने एउटा स्थापित गर्न खोजिँदैछ।
अब खै अरू ठाउँमा अनुसन्धान कहाँनिर को पक्राउ पऱ्यो त? धनराजकी पूर्व पत्नी खै कहाँ छन्? जीवी राई कहाँ छन्? ऋषिकेश कहाँ छन्?
त्यो त राज्यको एकदम नालायकपन र कमजोरीपन हो।
अनि विगत 2 महिनासम्म चाहिँ उहाँमाथि मात्रै एकजना उहाँ मात्रै पात्र हो त भन्नुहोस्, ठिक छ, उहाँलाई अनुसन्धान हुनुपर्छ, उहाँको के के छ सबै खोजिनुपर्छ, तर यत्रो अर्बौँ रकम घोटाला भएको छ, अरू मान्छे खै त भन्नु खोजेँ कि।
ठिक हो, तपाईँले भने प्रश्न मै पनि हरेक सञ्चार माध्यममा बोलिराखेको छु। रवि लामिछानेलाई चाहिँ हेर्नुहोस्, सम्पत्ति शुद्धिकरण ऐन 64 को दफा 17ले दिए अधिकार भनेर 90 दिनै, यो त 88-89 दिनमा मुद्दा दर्ता हुन्छ। अझ पनि म्याद थप्छ रविलाई, होइन? एकजनाको पाटोमा अरूलाई चाहिँ जस्तो लिला बल्लभ अधिकारीको सम्पत्ति शुद्धिकरण र त्यो तपाईँको उसमा अनुसन्धान किन भएन भन्ने कुरा आउँछ सङ्गठित अपराधमा। किनभने सङ्गठित अपराध भइसकेपछि सम्पत्ति शुद्धिकरण आकर्षित हुन्छ, होइन? अब राज्यले चाहिँ विभेद चाहिँ गरेको छ। अनि अरू सहकारी ठगहरूमाथि चाहिँ बाहिर राखेर अनुसन्धान भएको छ, अनि रविलाई मात्रै भित्र राखेर अनुसन्धान भएको छ भन्दा पनि गम्भीर प्रश्न।
अनि दुर्गा प्रसाईमाथि यत्रो अनुसन्धान थप थप गरिँदैछ, उनमाथि अनुसन्धान गर्नु हुँदैन भन्ने काहीँ हाम्रो प्रश्न होइन। जसले गलत गरिरहेको छ, अफवाह फैलाएको छ, उहाँमाथि अनुसन्धान हुनुपर्छ, तर प्रश्न उठाए मान्छेमाथि पनि त अनुसन्धान हुनुपर्ला नि त।
अब हेर्नुहोस्, अब राज्य भने प्रश्न उठ्या मान्छे चाहिँ राज्यको यति प्रमुख कार्यकारी पद शक्तिशालीमा हुनुहुन्छ, उहाँलाई कारवाही गर्ने निकाय को हो भन्दा एउटा चाहिँ अब अख्तियारले छानबिन गर्नु पर्यो कि यो विषयमा, होइन?
राज्य भने त्यो होइन,
प्रहरी प्रशासनले सक्दैन, किनभने गृह मन्त्रालय अन्तर्गत प्रहरी प्रशासन छ, होइन? अब अर्को चाहिँ उहाँको प्रमाणसहित उजुरी पर्नु पर्यो अदालतमा। अब दुर्गा प्रसाईले कस्तो प्रमाण ल्याउनु भयो भन्दा त्यो अस्पष्ट प्रमाण ल्याउनु भयो, किनभने कुनै एथेन्टिक बडीले त्यहाँबाट दिया पनि होइन।
त्यो पनि ठिक छ, तर यत्रो आक्षेप लागेपछि त त्यो त खोज त गर्नु पर्ला नि त, कम्प्युटर पुगेर सरकारले गर्नु परेन, खोज त गर्नु पर्ला नि त।
अब ठिक हो।
भलै उनले चाहिँ जेसुकै बोले, प्रश्न उठिसकेपछि, एउटा सामान्यमाथि प्रश्न उठिसकेपछि त यो सत्य तथ्य के हो, आम जनतालाई भरम फैलिएको छ भन्ने प्रश्न पार्नुपर्ने होइन।
अब हेर्नुहोस्, विदेशतिर भए त यस्तो प्रमुख कार्यकारीमाथि गम्भीर प्रश्न उठिसकेपछि
हाम्रो लागि महत्त्वपूर्ण विषय दुर्गा प्रसाई हुँदै होइन, महत्त्वपूर्ण विषय त हाम्रो प्रधानमन्त्री हुने अहिलेको लागि त।
हो त
उनी त एउटा नागरिक हुन्, एउटा व्यवसायी हुन्, त्यो अर्को पाटो होला।
उहाँले आक्षेपै लगाए पनि के भने एउटा सत्य तथ्य अनुसन्धानको लागि प्रधानमन्त्रीले चाहिँ छोडिदिएर राजीनामा दिएर आयोग बनाउनु पर्थ्यो विदेशतिर भए।
अब अन्त्यमा हामीसँग टाइम पनि कम छ, त्यसो भए रविमाथिको चाहिँ यो प्रकरणलाई तपाईँले कसरी हेर्नु भएको छ?
हो, अब हेर्नुहोस्, यसलाई त
न्यायोचित भइरहेछ कि केही प्रतिशोध भएको छ?
होइन, यसमा केही प्रतिशोध छ। अब अनुसन्धान गर्ने पाटोमा गर्न पाउँछ, तर के भन्दा लामो समय लगाएर मैले यो अगाडिदेखि भन्थेँ, अब 90 दिनै राख्ने र अझ पनि हेर्नुहोस्, प्रहरी प्रतिवेदनबाट अभियोजन हुँदा सरकारी वकिल कहाँ सहकारी ठगी मात्रै गयो भने सहकारी ठगी पनि पुष्टि नहुन सक्छ।
होइन? अब त्यहाँ चाहिँ सम्पत्ति शुद्धिकरणले केही भेट्टायो भने त अलिकति गम्भीर कुरा छ, किनभने सम्पत्ति शुद्धिकरणमा त सब डकुमेन्टहरू आउँछ, त्यहाँ पैसा आएको गएको सब स्टेटमेन्ट आउँछ, त्यहाँ केही देखियो भने रविलाई पनि गाह्रो छ। नत्र के छ भन्दा सङ्गठित अपराध सहकारी ठगी पुष्टि भएन, सहकारी ठगी ठहरेन भने सङ्गठित अपराध पुष्टि हुँदैन, किनभने त्यो सङ्गठन चाहिँ अपराध गर्नको लागि खोल्या होइन गोर्खा मिडिया प्राली। त्यो कम्पनी ऐन 63 अन्तर्गत गठन भएको छ, त्यहाँ चाहिँ हेर्नुहोस् देशका लब्ध प्रतिष्ठित व्यक्ति गएर त्यो संस्थाको उद्घाटन गरेको छ होइन? त्यो अपराध गर्नुको लागि बन्या भन्ने त त्यो प्राइमा फेसी रूपमा देखिन्न। सङ्गठित अपराध भनेको के हो? 3 जनाभन्दा बढी व्यक्ति चाहिँ अपराध गर्नुको लागि सङ्गठित भएकोलाई सङ्गठित अपराध भन्छ। अब गोर्खा मिडिया प्राली सङ्गठित अपराध गर्न गठन भएको भन्ने त कानुनी हिसाबले देखिन्न, व्यवहारिक पनि देखिन्न, किनभने व्यवहारिक त्यो थियो भने त्यहाँ टेलिभिजन प्रसारण हुँदैन थियो होइन?
हस्, म यहीँ टुङ्ग्याएँ। हस्, यो समय
हस्, त्यसकारण अब यो के भने राज्यले चाहिँ आफू अनुकूल हुँदा एउटा, प्रतिकूल हुँदा अर्को व्याख्या र प्रतिशोध गर्नु हुँदैन।
प्रतिशोध भनौँ तपाईँको बुझाइमा। हस् हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। हस् हस्।
हस्, यहाँलाई र यहाँको टेलिभिजनलाई हार्दिक आभार।
दर्शकवृन्द, आजको संवाद चीन भ्रमणमा रहनुभएका प्रधानमन्त्रीको यो भ्रमणलाई कसरी हेर्ने पाठमा संवाद गऱ्यौँ। विशेष गरी हामीले यो पाठमा संवाद गरेका थियौँ। पक्कै पनि यो संवाद जुन चाहिँ हाम्रो चाहिँ प्रधानमन्त्री र चाहिँ चीन सरकारको बिचमा भएको छ, यो संवादले अब यो सार्थकता पाउनुपर्छ, अब यो कार्यक्रमबाट हामी जानुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन संवादबाट कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।